Hello and welcome back साथीहरू, आजको यो भिडियोमा मैले सिन्बु भर्सेस डौमा ब्याटलको पार्ट 2 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। सो यदि तपाईँहरूले फर्स्ट पार्ट हेर्नु भएको छैन भने भिडियोको लिङ्क कमेन्टमा र डिस्क्रिप्सन बक्समा हुनेछ, त्यो भिडियो हेरेर आजको भिडियो पक्कै कन्टिन्यू गर्नुहोला। So let's continue part 2। First पार्टमा हामीले सिन्बु डौमासँग लडेको तर अन्तिममा डौमाले सिन्बुलाई मारेर एब्जर्ब गरेको देखेका थियौँ र यहाँ कानाओ आएर डौमासँग लड्न तयार हुन्छन्। अब यहाँ यति बेला डौमाले कोही अर्को अप्पर ऱ्याङ्क डेमन मरेको महसुस गर्छ, जुन कुरा हामी पछि थाहा पाउनेछौँ। यहाँ अब डौमाले कानाओलाई उसको नाम सोध्छ। यहाँ कानाओ अति नै रिसाएकी हुन्छन् र मेरो नाम सुयुरी कानाए हो र कानाई र सिन्बु मेरा दिदीहरू हुनुहुन्थ्यो भन्छन्। यहाँ अब डौमा अलि अचम्म पर्दै ए हो र, तर तिम्रो फ्लेस हेर्दा त तिमीहरू ब्लड रिलेटेड देखिँदैनौ त, तर जे भए पनि मलाई त तिमीहरूलाई खानाबाट मात्र मतलब छ, किनकि जवान केटीहरूको स्वाद अति मिठो हुन्छ। साँच्ची उमेनको कुरा गर्ने हो भने हाम्रो त्यो अप्पर ऱ्याङ्क डेमन मर्ने पहिले फिक्स थियो, किनकि उसले कहिले पनि उमेनहरूलाई खाएको छैन भन्छ। अब यहाँ कुन अप्पर ऱ्याङ्क डेमन मरेको कुरा भइरहेछ त्यो हामी चाँडै नै थाहा पाउनेछौँ। यहाँ डौमा हाँस्दै मैले उसलाई भनेको थिएँ लेडिजहरूको शरीरमा बढी न्युट्रिएन्ट हुन्छ, किनकि उनीहरूले आफ्नो कोखमा बच्चालाई 9 महिना राख्न सक्छन्। सो लेडिजहरूलाई खायो भने हामी डिमन अति नै स्ट्रङ हुनेछौँ। तर उनले न त लेडिजहरूलाई खान मान्थे, तर उल्टै त्यो अप्पर ऱ्याङ्क डिमनले लेडिजहरूलाई मार्न पनि मान्दैनथे। उनी अलि पावरफुल र स्पेसल कामको लागि मात्र युज हुने भएकाले मुजानले उनलाई स्पेसल ट्रिट गर्नुहुन्थ्यो, तर उनी अन्तिममा जसरी पनि मरे। कति दुःख लाग्दो कुरा हो। उनी मेरो बेस्ट फ्रेन्ड थिए भन्दै त्यही मरेको अप्पर ऱ्याङ्कबारे कुरा गर्दै आँसु बहाउँछ। तर हामीलाई थाहा छ कि डौमाको यो सबै देखावटी नाटक मात्र हुन्छ, जुन कुरा कानाओले बुझ्छिन् र यहाँ कानाओले अब तिमी झुटो बोल्न बन्द गर भन्छन्, जुन सुनेर डौमा अचम्म पर्दै हँ के गरे भन्छ। कानाओले मलाई थाहा छ तिम्रो मुखबाट निक्लेका हरेक शब्द सब झुटा हुन्, तिमीलाई सायद यति पनि दुःख लागिरहेको छैन होला, तिम्रो बेस्ट फ्रेन्ड मर्यो भने होइन, तर तिम्रो अनुहारको रङ उस्तै छ, तिम्रो फेसको ब्लड पनि त्यहीको त्यही छ भन्छन्। डौमाले किनकि म एउटा डिमन हो, डिमनको आँखा कहिले पनि झप्किँदैन भन्छ। यहाँ अब कानाओले कानाई सान मर्नु अघि उहाँले तिम्रो लागि सरी फिल गर्नु भएको छ भन्नुभएको थियो, तिमीले केही फिल गर्दैनौ होइन त? यो संसारमा जन्मेका हरेक मान्छेले खुसी फिल गर्छन् र हाम्रो शरीरलाई कम्पाउन सक्ने रिस र दुःख पनि फिल गर्ने गर्छन्, तर तिमी डिमन हौ, तिमीले यस्तो कुनै पनि फिलिङ बुझ्दैनौ होइन, तर तिमी एउटा स्मार्ट डिमन हौ। सो यो कुरा लुकाउन तिमीले अति बढी झुटो बोल्ने गर्छौ, तिमीले अहिलेसम्म कहिल्यै खुसी, दुःख, दया, माया, रिस केही पनि फिल गरेका छैनौ होइन त? यो कति फन्नी छ, कति स्टुपिड छ, तिमी जन्मिन पनि किन जन्म्यौ त भन्दै कानाओले डौमाको मजाक उडाउँछिन्। यहाँ अब कानाओको यो सबै कुरा सुनेर डौमा सक हुन्छ र रिसाउँदै अहिलेसम्म मैले कयौँ केटीहरूसँग कुरा गरेको छु, तर तिमी जस्तो अरूलाई जिस्काउने मजाक उडाउने केटी भेटेको छैन, तिमीले त्यस्तो निर्दयी भएर कसरी बोल्न सक्छौ भन्छ। यहाँ अब कानाओले कि तिमी बुझ्दैनौ र म तिमीलाई हेट गर्छु, म तिम्रो टाउको भर्खरै काटेर तिमीलाई नर्क पठाउन चाहन्छु, अनि मलाई मैले अघि भनेको एउटा कुरा गल्ती भएछ, त्यसलाई म सच्याउन चाहन्छु। मैले तिमी स्मार्ट छौ भनेकी थिएँ, तर तिमी स्मार्ट छैनौ होइन त, तिमी यो दुनियाँमा एउटा दाग हौ, सो तिमी चाँडै मर्दा नै ठिक हुन्छ, किनकि तिम्रो यो संसारमा कुनै मतलब नै छैन भन्दै हाँस्छिन्। यहाँ अब यो सुनेर डौमा अब रिसाएर अति चाँडै कानाओ पछाडि आएर उनलाई आफ्नो त्यो पङ्खाले अट्याक गर्छ, तर कानाओले त्यो अट्याकलाई छक्काउँछिन् र आफ्नो काटानाले डौमालाई स्ल्यास गरिदिन्छन्, जुन देखेर डौमा अचम्म पर्छ। यहाँ अब डौमाले फेरि अट्याक गर्छ, तर कानाओ उफ्रेर बच्छिन्, जुन देखेर डौमाले उसको रियाक्सन स्पिड त फास्ट भयो, उसले मेरो मुभमेन्ट अनुसार आफूलाई एडजस्ट गर्दैछ, अनि मेरो पङ्खाबाट निक्लेको आइसको पाउडर पनि सास लिएर भित्र निलेकै छैन। उसलाई पक्कै सिन्बुले अघि ह्यान्ड सिग्नलबाट सास नलिन भने पनि यस्तो अवस्थामा सास नलिँदा त अति नै गाह्रो हुन्छ त, मलाई लाग्छ सायद यो केटी मैले अघि खाएको केटी भन्दा पनि बढी पावरफुल छी जस्तो छ भन्छ। अब यहाँ कानाओले मलाई गुजबम्प आइरहेको छन्, यदि मैले हिम्मत गरेर आफ्नो काटाना समातिन भने मेरो हात हल्लिन थाल्नेछन्। अहिलेसम्म मैले हराएका डिमनहरू यो डिमनको कम्पेरिजनमा त बच्चा जस्तै थिए। यो डिमनको औरा यति कडा छ कि मेरो शरीर भर्खरै जल्छ जस्तो हुँदैछ, तर मलाई मेरो रिसले गर्दा मात्र म उभिन सकिरहेको छु। मेरो घाँटी जलेको जस्तो भइरहेछ, मलाई चिच्याउन मन लाग्दैछ। सो यदि मैले चाँडै गरिनँ भने मेरो शरीर चाँडै नै आफै टुक्रिन थाल्छ होला र मलाई मेरो आफ्नो लाइफमा फर्स्ट टाइम टाउको रिङ्गटा लाए जस्तो फिल गर्दैछु, तर मलाई अति नै रिस उठ्दैछ भन्छन् र डौमालाई तिमीले मेरो फ्यामिलीलाई कसरी मार्न सक्छौ हो भनेर Breath of Flower fifth form Peony of Futility use गरी अट्याक गर्न अघि बढ्छिन्। तर डौमा यो धेरै स्माइल गर्दै 8-9 वटा लगातार अट्याक, यो त राम्रो छ, तर अब मेरो पालि हो भन्दै आफ्नो blood demon technique Snowfall in a Wilted Garden attack use गर्छ। कानाओले पनि फेरि आफ्नो सेकेन्ड फर्म अट्याक युज गर्छिन्। यहाँ अब यति बेला डौमाले ए मैले देखेँ उसको आँखा स्पेसल रहेछ, उसले मेरा अट्याकका ब्लोहरूलाई साइडमा गरेर मात्र बची, उसले मेरो सानसाना मुभमेन्टहरूलाई हेरेर मेरो नेक्स्ट अट्याकलाई अनुमान लगाउँदैछ। ऊ स्मार्ट मात्र छैन कि बल्कि एभरेज डिमन स्लेयरहरू भन्दा कयौँ गुणा दामी छ, सो त्यही भएर उसको आँखा निकाल्नु पर्यो भन्दै आँखामा पङ्खाले अट्याक गर्न थाल्छ, जुन देखेर कानाओले छक्काउँछिन् र फेरि उसलाई सिक्स्थ फर्म युज गरी अट्याक गर्छिन्, जुन देखेर डौमाले तिम्रो ट्रेनिङ दामी भएको रहेछ अनि तिमीसँग धेरै फ्लेक्सिबल शरीर रहेछ भन्दै आफ्नो blood demon technique Frozen Cloud use गर्छ, जसले गर्दा कानाओ त्यस बच्दै उफ्रिन्छन् र म अति नै नजिक थिएँ, म त्यो अट्याकमा परेको भए मेरो आँखा जम्थ्यो होला भन्दै पर सर्छिन्। यति बेलै डौमाले रुक रुक भन्दै अर्को अट्याक गर्छ, जसले कानाउलाई लाग्छ र यहाँ डौमाले ल अब अर्को है त भन्दै व्हाइट ब्लिजार्ड प्रिन्सेस नाम गरेको अर्को अट्याक गर्छ, जुन अति नै वाइड रेन्जको अट्याक हुन्छ। सो कानाउ डौमाबाट अति पर जानुपर्ने हुन्छ, तर अचानक कानाउको माथिबाट कयौँ स्ल्यासेसहरू आउँछन् र यो रियलाइज गरेर कानाउ बच्नको लागि उफ्रिन्छन्, तर पनि उनलाई त्यो अट्याकले गर्दा हल्का चोट लागिहाल्छ। यहाँ अब डौमाले हँ तिमी त म भन्दा पनि झन् पर पर जाँदैछौ त, मेरो नजिक आऊ के, नभए त मेरो घाँटी काट्न सक्दैनौ नि त भन्दै स्माइल गर्छ। र यहाँ अचानक डौमा आफ्नो ठाउँबाट गायब हुन्छ, जुन देखेर कानाउ सक हुन्छन् र अचम्म पर्दै हँ ऊ गायब भयो सोच्छिन्। तर अर्को पलमै हामी डौमालाई कानाउको पछाडितिर देख्छौँ, तर यहाँ कानाउको काटाना उनको हातबाट गायब भएको हुन्छ, जुन देखेर कानाउ सक हुन्छन्। यहाँ डौमा स्माइल गर्दै तिमीले यसलाई टाइटली समातेकी थिएनौ, सो मैले लगिदिएँ, ल ठिक छ म यसलाई यहीँ राखिदिन्छु, आएर लैजाऊ है त भन्छ र ब्लड डिमन टेक्निक स्क्याटर लोटसको युज गर्छ, जुन देखेर कानाउले मैले ध्यान दिएर यो अट्याक हेर्नुपर्छ र जहाँबाट काटाना लिन जाँदा मलाई कम चोट लाग्छ त्यहाँबाट जानुपर्छ, सो ध्यान दिएर हेर सोच्दै अघि बढ्न थाल्छ। तर अचानक यता हाम्रो अर्को खेलाडी इनुस्केको इन्ट्री हुन्छ, जो चाहिँ छत फुटालेर तल झर्दै हुन्छ र इनुस्के भगवानको स्वर्गबाट इन्ट्री भयो भन्दै तल झर्छ, जुन देखेर कानाउ पनि अचम्म पर्छिन्। यहाँ अब इनुस्केले breath of beast fifth fang mad cleave use गरेर त्यो छत फुटाल्या हुन्छ र अब कानाउसँग आएर तिमी अप्पर मुन 2 हौ, अब मलाई थाहा भयो तिमी डिमनहरूमा सेकेन्ड पोजिसनमा छौ, मैले तिमीलाई हराएँ भने म पक्का हासिरा बन्नेछु भन्छ। यहाँ अब डौमाले मनमा नै म अप्पर मुन 2 होइन भनेर मैले भनेकै छैन, तर यो केटा चाहिँ इन्ट्रेस्टिङ छ जस्तो छ सोच्छ। यहाँ अब इनुस्केले मैले तिमीलाई मारेर म पिग हासिरा होइन कि बिस्ट हासिरा बन्नेछु, तिमीलाई के लाग्छ कानाउ भन्छ। यहाँ अब इनुस्केले कानाउलाई अति चोटिल देखेर हँ तिमीलाई त धेरै चोट लागेको छ, अब तिमीलाई अझै चोट लाग्यो भने सिन्बु सामा रिसाउनुहुन्छ भन्छ। तर यो सुनेर कानाउ इमोसनल हुन्छन्, जुन देखेर इनुस्केले हँ के उहाँ मर्नु भयो र भन्छ र सक हुन्छ। यता यति बेलै डौमाले कहाँ मर्नु नि, उनी त म भित्र जिउँदैछिन्, यसै गरी मैले मान्छेहरूलाई खाएर उनीहरूलाई जुनी जुनीको लागि सेभ गर्ने गर्छु, अब उनीहरूले दुःख पीडा पाउने छैनन्, उनीहरू मेरै शरीरको एउटा भाग बनेर खुसी भएर बाँच्नेछन् भन्छ। यहाँ अब यता इनुस्के सक हुन्छ र सिन्बुले आफूलाई उपचार गरेको बेला सम्झिन्छ र दुखी हुन्छ र यहाँ अब अति रिसाउँदै म तँलाई मारिदिन्छु भन्दै अचानक त्यहाँबाट गायब हुन्छ र breath of beast fourth fang use गरी अति फास्ट डौमालाई अट्याक गर्न जान्छ। कानाउले उसको आइसवाला हावा नखानु, त्यो खतरनाक हुन्छ भन्दै चिच्याउँछिन्। यहाँ डौमाले स्माइल गर्दै यो के अजीब टेक्निक हो, तर त्यो तिम्रो फरक काटानाले गर्दा त्यो टेक्निकले काम गर्दैछ, यो त इन्ट्रेस्टिङ छ भन्छ र यहाँ डौमाले इनुस्केलाई अट्याक गर्छ, जसले गर्दा इनुस्केको खुट्टा काटिन थाल्छ। तर अचानक ऊ त्यहाँ रोटेट गर्छ र बच्छ, जुन देखेर डौमाले ओहो कति फ्लेक्सिबल हो अनि त्यो हेड मार्क्स हो भनी सोध्छ। यहाँ इनुस्के कानाउसँग पुग्छ र हामी देख्छौँ कि इनुस्केले कानाउको काटाना खोज्न सफल हुन्छ र कानाउलाई दिँदै यो तिम्रो होइन, यसलाई जान नदेऊ भन्छ र यो देखेर डौमा नि अचम्म पर्छ। यहाँ अब यो कुराले डौमा रिसाउँछ र अचानक उनीहरूलाई अट्याक गर्न आउँछ र तिमी फास्ट रहेछौ, मैले त मेसो नै नपाएको भन्दै अट्याक गर्छ। तर इनुस्के त्यो अट्याकबाट बच्छ र यहाँ डौमाले तिमी त दामी रहेछौ भन्छ र यहाँ इनुस्केले आफूतिर अट्याक गर्न आएको देखेर हँ उसले त्यति पर हुँदा पनि किन काटाना त्यति माथि छोपेको छ सोध्छ र अचम्म पर्छ र पछि देख्यौ त्यसले मलाई भेट्दा नि भेट्दैन भन्छ। तर अचानक हामी देख्छौँ कि डौमाको आँखा निरको भागमा काटिन्छ, जुन देखेर ऊ आफै सक हुन्छ र यो चाहिँ इनुस्केको breath of beast ninth fang godly undulating slice technique हुन्छ र यहाँ इनुस्केले आफ्नो हातको सबै हड्डीलाई डिसलोकेट गर्छ, जुन देखेर कानाउ पनि उसको प्लान के हो सोच्न थाल्छिन्। तर हामी देख्छौँ कि इनुस्केको यो नयाँ टेक्निक त्यति अझै एकुरेट भइसकेका छैन। सो डौमाको टाउकोलाई निशाना लाउँदा पनि उसको आँखा छिम मात्र लाग्यो। यहाँ अब डौमा स्माइल गर्दै ओहो त्यसरी पो तिमीले आफ्नो हातलाई डिसलोकेट गर्ने गर्छौ, म धेरै वर्ष बाँचिसकेँ तर मैले तिमी जस्तो अचम्मको बच्चालाई अहिलेसम्म देखा छैन भन्छ। यहाँ अब इनुस्केले त्यो त भइहाल्छ नि, किनकि म लर्ड इनुस्के हो, अरू सबै मेरो अगाडि बेकार छन् भन्छ र यति बेलै डौमा अति फास्ट आएर इनुस्केको मास्क खोसेर लैजान्छ, जुन देखेर कानाउ चिच्याउँछिन् भने डौमाले सो त्यो मास्क नै रहेछ होइन त, यो सुँगुरको टाउको त कति पुरानो जस्तो छ, यसबाट तिमीले कसरी देख्न सक्थ्यौ हो भन्छ। यहाँ अब यो देखेर इनुस्के रिसाउँछ र ओए बुढो बा त्यो मास्क मलाई दे भन्छ। इनुस्केको अब असली अनुहार देखेर डौमाले ओहो तिम्रो अनुहार देखेर त मैले केही कुरा सम्झिएँ, मलाई त्यो अनुहार पहिले देखे जस्तो लाग्यो भन्छ र के हामी पहिले कतै भेटेका छौँ र भनेर सोध्छ। यहाँ इनुस्के चिच्याउँदै मैले त जस्तो खातेसँग भेटेको सम्झ्या छैन, त्यो मेरो मास्कलाई हात नलगा भन्छ। डौमाले होइन हामी भेटेको छौँ, मैले तिमीलाई चिन्छु भन्छ। यहाँ इनुस्के चिच्याउँदै मैले भनिरहेको छु त हामी भेटेका छैनौँ भन्छ। यहाँ अब डौमाले अब के के बोल्न थाल्छ, जुन सुनेर कानाउले इनुस्के उसको कुरा नसुन, ऊ जे पाइ त्यही बोल्छ भन्छन्, जुन सुनेर डौमाले होइन होइन मलाई म मान्छे भएको बेलाको पनि याद छ भन्दै आफ्नो हातको एउटा औँला दिमागमा घुसाउँछ र केही कुरा सम्झिएर अँ बल्ल याद आयो, यो 15 वर्ष अगाडिको कुरा हो, त्यहाँ एउटा उमेन थिइन्, सायद 17 या 18 वर्ष उमेर भएको, जसको हातमा एउटा बच्चा थियो। उसको बुढाले उसलाई सधैँ हान्ने गर्थ्यो र उसको सासु आमाले उसलाई सधैँ बुल्ली गर्ने गर्थिन्। सो मेरो इटर्नल प्याराडाइज कल्टले उसलाई मेरो संस्थामा लियो। उसको आमा बुवा दाई बहिनी कोही पनि थिएनन्, उसँग आफू सुरक्षित हुने कुनै ठाउँ थिएन।
जब मैले उनलाई सुरुमा भेटेका थिएँ उनको मुख सुन्निएको थियो, सो त्यो दाग नै दागले भरिएको नराम्रो देखिरहेको थियो र त्यसमाथि आफ्नो अनुहारमा त्यति धेरै कुटाइ खाइसकेकोले गर्दा उनी पार्सियली ब्लाइन्ड थिइन्, यानि उनले हल्का देख्न छोडिसकेका थिइन्। तर जब मैले उनलाई छोएँ मेरो पावरले उनी ठिक भइन् र उनी अति राम्रो थिइन्। मैले उनको अनुहारलाई अझै भुल्न सकेको छैन। उनको अनुहार तिम्रो जस्तै थियो इनुस्के, तर उनी अझै सफ्ट र डेलिकेट थिइन्। त्यो तिम्रो आमा होइन र इनुस्के? त्यो पक्कै पनि त्यही नै हुनुपर्छ भन्छ, जुन सुनेर इनुस्के सक हुन्छ र पछि मेरो कोही आमा हुनु हुँदैन, मलाई बोरहरूले हुर्काएका हुन्, यो कुरा मसँग रिलेटेड छैन भन्छ। यहाँ डौमा स्माइल गर्दै सो के बोर यानि सुँगुरले तिमीलाई जन्मायो त? तिमी एउटा मान्छे हौ, सो तिमीलाई जन्म दिने पनि पक्कै मान्छे नै त होला भन्छ, जुन सुनेर इनुस्के रिसाउँदै डौमालाई अट्याक गर्न उफ्रिन्छ र breath of beast sixth fang use गर्छ र यति बेला कानाओ पनि अघि बढ्छिन्। यहाँ डौमाले अझै पनि अन्तिमसम्म त सुन न, यो हामी भेट्नु भनेको मिराकल भन्दा कम होइन भन्छ र यति बेलै हामी इनुस्केलाई डौमाले गर्दा छातीमा कट लागेको देख्छौँ र यहाँ डौमाले फेरि अर्को अट्याक गर्न थाल्छ, तर कानाओ अति फास्ट त्यहाँ आएर इनुस्केलाई बचाएर लैजान्छन् र इनुस्के के तिमी ठिक छौ भन्छन्। यहाँ डौमाले तिम्रो मम्मीको बारेमा भन्नुपर्दा असलमा मलाई उनलाई खाना मन त थिएन, मेरो साइडमा सधैँ एउटा ब्युटिफुल लेडी भइरहेको मलाई राम्रो लाग्थ्यो, उनी त्यति स्मार्ट चाहिँ थिएनन्, त्यो कुरा हल्का नराम्रो थियो, तर उनी ब्युटिफुल थिइन् र मिठो गीत गाउन सक्थिन्। उनले तिमीलाई सधैँ आफूसँग बोकेर धेरै गीत गाउने गर्थिन्। त्यो एउटा पिङ्की परमिस नाम गरेको लोरी गाउँथिन् क्या हो, पिङ्की परमिस पिङ्की परमिस, उनले सधैँ यही गाउँथिन् भन्छ, जुन सुनेर इनुस्केलाई पनि आफ्नो सानोको केही कुरा याद आउन थाल्छ र आफूले पहिले यो गाना सुनेको सम्झिन्छ र यहाँ अब फाइनल्ली इनुस्केले आफ्नो मम्मीलाई सम्झिन सफल हुन्छ। यहाँ डौमाले अनि उनले त्यो गाउने पिङ्की परमिस सङको लिरिक्स सधैँ फरक हुने गर्थ्यो, तर त्यो राम्रो सुनिन्थ्यो भन्छ, जुन सुनेर इनुस्केलाई बल्ल आफ्नो मम्मीको याद कम्प्लिटली आउन थाल्छ र ऊ इमोसनल हुन थाल्छ। यहाँ डौमाले मैले उनलाई खाने प्लान गरेको थिएन, उनी बुढी भएर आफै नमर्दासम्म मैले उनलाई मेरै साइडमा राख्ने सोचेको थिएँ, तर तिम्रो मम्मी उनको नाम कोटोहा थियो, उनी स्टुपिड हुँदा पनि चलाक रहेछिन्, मैले मेरा फलोवर्सहरूलाई खाइरहेको कुरा उनले थाहा पाइछिन् अनि मैले उनलाई सबै एक्सप्लेन गर्दा पनि उनले बुझिनन्, उनले मलाई इन्सल्ट मात्र गरिन् र म झुट मात्र बोल्छु भनिन् अनि मेरो मन्दिरबाट भागिन् भन्छ। हामी देख्छौँ कि इनुस्केको मम्मी जङ्गलमा भाग्नुहुन्छ र I'm sorry Inosuke, म तिम्रो मम्मी अति नै बुद्धु छु, म अब भागिरहेको छु, मान्छेको भिलेज कता छ मैले त्यो पनि मेसो पाइरहेको छैन, I'm sorry Inosuke भन्दै उहाँ भाग्दै एउटा पहाडको टुप्पोमा आइपुग्नुहुन्छ र अब यहाँबाट हामी कतै बचेर भाग्न सक्दैनौँ, तर सायद म तिमीलाई भए नि बचाउन सक्छु होला, तिम्रो बाँच्ने अलिकति भए पनि चान्स हुन्छ भन्दै I'm sorry Inosuke भनेर इनुस्केको मम्मीले उसलाई त्यही पहाडबाट तल छोडिदिनु भएको हुन्छ र यहाँ डौमा पछि आएर उहाँलाई मारिदिन्छ र तिम्रो बच्चा यो पहाडबाट झरेर त बच्ने चान्स नै छैन, तिमी कति स्टुपिड छौ भनेको हुन्छ र इनुस्के पानीमा खसेर बच्या हुन्छ र अब प्रेजेन्टमा आफ्नो मम्मीलाई अरू कसैले मारेको सुनेर इनुस्केको आँखाबाट आँसु बग्छ। यहाँ डौमाले अनि त्यसपछि मैले उनलाई खाएँ, उनी आफ्नो घर फर्केको भए नि उनको बुढाले उनलाई कुटेर मारिदिन्थ्यो र बाटोमा एक्लै बस्या भए नि उनी एक न एक दिन त मर्थिन्, तर कोटोहाले कहिल्यै खुसी हुन पाइनन्, उनको जिन्दगी यो संसारमा बेकार भयो भन्दै स्माइल गर्छ, जुन देखेर कानाहरूले चुप लाग त डेमन भन्दै चिच्याउँछिन् र यहाँ अब इनुस्केले आफ्नो मम्मीलाई सम्झिँदै अति नै रिसाउँछ र हो यो साँच्चै नै मिराकल हो कि आज मैले तिमीलाई भेटाएँ, मेरो आमा र साथीहरूलाई मार्ने डिमन आज मेरै आँखा अगाडि छ भन्दै रिसाउँदै डिमनलाई हेर्छ र म तिमीलाई धन्यवाद भन्न चाहन्छु, सो म तिमीलाई भर्खरै मार्दिनँ, म तिमीलाई असली नर्क फिल गराउँछु भन्दै इनुस्के अति रिसाउँछ। यहाँ डौमाले तिमीलाई सुँगुरहरूले हुर्काएको भने होइन, तर तिमीलाई बोल्न चाहिँ राम्ररी आउँदो रहेछ, तर अरूसँग कसरी बोल्नुपर्छ त्यो तिमीलाई थाहा रहन्छ, यो संसारमा स्वर्ग नर्क हुँदैन, त्यो त मान्छेको फ्यान्टेसी मात्र हो, मान्छे यो दुनियाँमा दुःख मात्र भोग्ने गर्छन् भने इभिल पिपलले मात्र इन्जोय गर्ने गर्छन् र आफूलाई सान्त्वना दिनको लागि यी इभिल मान्छे नर्कमा जान्छन् भनेर मान्छेहरूले आफ्नो चित्त बुझाउने गर्छन्, यी मान्छेहरू यस्तै हुन्छन्, मान्छेहरू त्यही भएर कति दया लाग्दा हुन्छन् भन्छ र स्माइल गर्छ। यहाँ अब इनुस्के चिच्चाउँदै यदि त्यहाँ नर्क हुँदैन भने म तेरो लागि छुट्टै एउटा नर्क बनाइदिनेछु, अब चुप लाग, मेरो मम्मीको बारेमा कुरा नगर भन्दै अट्याक गर्न जान्छ। यहाँ डौमाले पनि आफ्नो अट्याक गर्छ तर इनुस्के उसको अट्याकबाट बच्छ, जुन देखेर डौमाले यो त इन्ट्रेस्टिङ छ त, म तिमीसँग अझै केही बेर यसरी नै खेल्न चाहन्छु भन्छ। तर यति बेलै अर्कोतिरबाट कानाओ डौमालाई अट्याक गर्न आउँछिन्, जुन थाहा पाएर डौमाले उनलाई पनि अट्याक गर्छ र पर उछिटाइदिन्छ र अब आफू छतमा गएर टसिन्छ, जुन देखेर इनुस्के चिच्चाउँदै तल झर त डरपोक भन्छ, तर डौमाले सरी बरु तिमी यीसँग खेल्दै गर भनेर आइस डल्सहरू तल फ्याँकिदिन्छ र यो सेम डौमा जस्तै देखिने आइस डल हुन्छ जसले डौमाकै टेक्निक युज गरेर अट्याक गर्न स्टार्ट गर्छ, जुन कुरालाई इनुस्के र कानाओले आफ्नो पावर लगाएर आफूलाई बचाउँदै हुन्छन्। यहाँ अब डौमा त्यो आइससँग आएर यी बच्चाहरूको टेक्निक मेरो जति नै पावरफुल छ, सो अब हाम्रो एउटा अप्पर ऱ्याङ्क मरिसकेको छ, सो म त्यता जान्छु, तिमीले यहाँ सम्हाल है भन्छ र जान थाल्छ, जुन देखेर इनुस्के चिच्चाउँदै भाग्न नखोज भन्छ, तर यति बेलै त्यो आइस डल इनुस्केलाई अट्याक गर्न आउँछ, जुन कुराले कानाओले चिच्चाउँदै बताउँछिन्, तर इनुस्के उफ्रेर उसको अट्याकबाट बच्छ र मेरो बाटोमा नआइज त भन्छ। यहाँ अब डौमाले उसले मेरो ब्लड डेमन टेक्निकबाट बनेको आइसको हावा पनि निलिरहेको छैन किन होला सोध्छ। यता अब यो आइस डलले अट्याक गरिरहन्छ तर इनुस्के रियल डौमातिर जान थाल्छ। यहाँ अब डौमाले लाग्छ उसको सेन्सेसहरू कडा छन् जस्तो छ, ऊ मैले भेटेको एउटा दामी डिमन स्लेयर हुने भयो, मैले उसलाई लामो समयसम्म याद गर्ने भए, त्यही इन्फर्मेसनहरू थाहा पाउनु राम्रो, यिनीहरूको टेक्निकलाई म हेर्छु र नेक्स्ट ब्याटलमा युज गर्नेछु भन्छ। यता अब इनुस्के र कानाओलाई त्यही आइस डलले नै अट्याक गरेर डौमासँग जानबाट रोक्दै हुन्छ। यहाँ अब कानाओले हामीले उसलाई रोक्नुपर्छ, हामीले अझै केही बेर थाम्नुपर्छ र उसलाई अझै केही बेर यहीँ रोक्नुपर्छ सोच्छे। यहाँ डौमा स्माइल गर्दै त्यहाँबाट जान थाल्छ र सायद मैले अझै 5वटा आइस डललाई छोडिदिन्छु र सायद ती सबै मिलेर यिनीहरूलाई चाँडै हराउन सक्छन् होला, सो त्यही गर्नु पर्यो। मैले यहाँ धेरै समय बर्बाद गरेँ भने मैले पछि गाली खान्छु भनेर अर्को आइस डल निकाल्छ, जसले फेरि यता यिनीहरूलाई अट्याक गर्न थाल्छ। यहाँ अब यता इनोस्केले ऊ हामीबाट भाग्छ भन्दै उफ्रेर रियल डौमासँग जान थाल्छ, तर आइस डलले अट्याक गरी इनोस्केलाई रोक्छ, जुन देखेर कानाओले इनोस्के अझै केही बेर सम्हाल नात्यो भन्छन्। यता अब यति बेलै असली डौमा ढोका खोलेर त्यहाँबाट जान थाल्छ, तर यति बेला हामी देख्छौँ कि डौमाको फेस पग्लिन थाल्छ र उसको फेसबाट उसको एउटा आँखा आफै बाहिर झर्छ, जुन देखेर डौमा सक हुन्छ र यो देखेर यता कानाओले यस बल्ल भयो भन्छन्। यहाँ अब डौमाले आफ्नो दिमागमा सिन्बुको झलक देख्छ र अब बल्ल हामी फाइनली सिन्बुको प्लान थाहा पाउँछौँ। पहिला सिन्बुले कानाओलाई भेट्दा म तिमीलाई मेरो प्लान भन्छु भने के हुन्छ र हामीले हाम्रो दिदीलाई मारेको अप्पर ऱ्याङ्क 2लाई भेट्यौ भने म उसँग लड्नेछु, तर फर्स्ट कन्डिसन अनुसार उसले मलाई खानुपर्ने हुन्छ भन्छे। यो सुनेर कानाओ अचम्म पर्दै हँ किन, हामी सँगै लडौँला नि, हामी जित्न सक्छौँ भन्छे। यहाँ अब सिन्बुले तिमीले त्यस्तो सोच्न सक्दिनौ, एउटा अप्पर ऱ्याङ्क डिमनको पावर भनेको 3वटा हासिरा जति बराबर हुन्छ, तर हाम्रो दिदीले हामीलाई दिएको इन्फर्मेसन अनुसार यो डेमनले सबै मान्छेलाई खान मन पराउँछ, उसले पक्कै म जस्तो हासिरा जोसँग दामी पावर छ र स्पेसली एउटा वुमेन भएको कारणले गर्दा मलाई पक्कै खानेछ भन्छे, जुन सुनेर कानाओले नाइ भन्छन्। यहाँ अब सिन्बुले अहिले मेरो शरीरको हरेक भागमा विस्टेरिया फ्लावर पोइजन, त्यही पोइजन जसलाई डिमनले सहन सक्दैनन्, त्यसको हाई कन्सन्ट्रेसन मेरो शरीरभित्र छ भन्छे। यहाँ अब कानाओले त्यसो भए म पनि गर्छु नि भन्छन्। यहाँ अब सिन्बुले यो इम्पोसिबल छ, किनकि हामीसँग अब टाइम छैन, यस्तो आफ्नो शरीरमा यति धेरै कन्सन्ट्रेसनको पोइजन जम्मा गर्न 1 वर्ष जति लाग्छ, हामीले हरेक दिन यो पोइजन खानुपर्ने हुन्छ, मैले 1 वर्षबाट लगातार खाँदैछु, सो बल्ल आएर मेरो शरीरमा यति कन्सन्ट्रेसनको पोइजन जम्मा भएको छ र त्यसमाथि म नै पहिलो मान्छे हो जसले यो तरिका युज गर्दैछु, यसको के साइड इफेक्ट आउँछ मलाई थाहा छैन र त्यसमाथि यसले अप्पर ऱ्याङ्क या किबुत्सुजीमाथि काम गर्छ कि गर्दैन त्यो पनि मलाई थाहा छैन। मैले आफ्नो काटानाबाट 50 मिलिग्राम पोइजन फालेर अट्याक गर्न सक्छु, तर यदि डिमनले मलाई मेरो अहिलेको अवस्थामा खायो भने उसले मेरो शरीरमा भएको 37 किलो पोइजन पनि खानेछ, जुन चाहिँ खतरनाक हुने एमाउन्टको पनि 70 टाइम्स बढी हो भनेकी हुन्छ। र अब सिन्बुले त्यही भएर आफ्नो शरीरमा पोइजन भरेर जानी जानी डौमालाई आफूलाई खान दिएकी हुन्छ। सो अब डौमाको शरीरमा नि 37 किलोको विस्टेरिया पोइजन पनि हुन्छ, जसले गर्दा प्रेजेन्टमा डौमा त्यहीँ लोट्छ र मुखबाट रगत भमिट गर्न थाल्छ र अब उसको हड्डी पनि पग्लिन थाल्छ, जुन थाहा पाएर डौमाले के यो पोइजन हो तर मैले त केही नै फिल गरेको थिएन त भन्दै आफूलाई हिल गर्न रिजेनेरेट गर्न ट्राई गर्छ, तर यहाँ डौमालाई त्यस्तो भएकोले गर्दा उसको आइस डल पनि त्यहीँ डिस्ट्रोय हुन्छ र यो देखेर डौमा चिच्चाउँदै हँ त्यो गायब भयो, के यो कुनै ट्र्याप हो भन्छ, तर कानाओ चिच्चाउँदै नाइ यो सिन्बु सामाको पोइजन हो भन्छन् र इनुस्के उसको घाँटीमा ताक, उसलाई यहीँ एकैचोटिमा काटिदेऊ भन्छन्, किनकि सिन्बुले कानाओलाई मेरो पोइजनले उसलाई मार्छ कि मार्दैन फिक्स छैन, मास्टर उबुयासिकीले पनि यो इम्पोसिबल लाग्छ, सो पोइजनले काम गर्यो भने तिमी आनन्दमा नबस्नु, चाँडै आएर उसको घाँटी काटिदिनु भनेकी हुन्छ। सो यहाँ अब कानाओले चिन्ता नगर्नु सिन्बुसान, म उसको टाउको काटेर छाड्छु, म तपाईँको बलिदान खेर जान दिने छैन भन्दै अघि बढ्छिन् र यहाँ अब इनुस्के पनि डौमासँग आएर त अब मर भन्दै अट्याक गर्न थाल्छ, तर अचानक डौमाले यहाँ आफ्नो ब्लड डेमन आर्ट युज गरेर एउटा ठुलो बुद्धको मूर्ति जस्तो बनाउँछ, जसले त्यहाँ अट्याक गर्न थाल्छ र कानाओ र इनुस्के बच्दै उफ्रिन्छन्। र यहाँ अब कानाओले लास्ट मोमेन्टमा पनि उसँग यति पावर बाँकी छ, तर मैले उसको यो टेक्निकबाट निक्लेको हावा निले भने खतरा हुन्छ सोच्छिन्, तर पछि होइन यो ऊ आत्तिएर बनाएको टेक्निक हो, यो पर्फेक्ट छैन, मैले उसलाई मार्न सक्छु सोच्छिन्। तर यति बेलै सिन्बुलाई देख्छिन् जसले कानाओलाई हेर कानाओ, तिमीले अहिले आफ्नो टेक्निक युज गर्यौ भने तिमी ब्लाइन्ड हुन सक्छौ, आँखाको नानी धेरै कमजोर हुन्छ, त्यसलाई कनेक्ट गर्ने ब्लड भेसल फुट्न सक्छ, त्यसलाई धेरै प्रेसर दिन हुन्न भन्छ। यहाँ अब कानाओले तपाईँले आफ्नो लाइफ सेक्रिफाइस गर्नुभयो तर म ब्लाइन्ड हुन्छु भनेर चिन्ता गर्दै हुनुहुन्छ, उहाँ कति दयालु हुनुहुन्थ्यो, म सधैँ उहाँसँग बाँच्न चाहन्थेँ, उहाँलाई प्रोटेक्ट गर्न चाहन्थेँ, सो म यो उहाँले बनाएको राम्रो मौकालाई खेर जान दिने छैन भन्दै कानाओले यहाँ फ्लावर ब्रिथिङको फाइनल फर्म युज गरेर आफ्नो आँखा खोलेरै डौमालाई अट्याक गर्न जान्छन् र आफ्नो आँखाको फुल युटिलाइज गर्दै सबै अपोनेन्टको मुभ रिड गर्छिन्। र खासमा यहाँ यो डौमाको आइसवाला हावा अति खतरनाक हुन्छ, जसले गर्दा कानाओको आँखाबाट रगत निक्लिन थाल्छ, तर पनि कानाओले आफ्नो फुल पावर लगाएर डौमा नजिक पुग्छिन् र टाउको काट्न थाल्छिन्, तर त्यो बुद्धको मूर्तिले कानाओमाथि पोइजनस हावा फ्याँक्छ। सो कानाओले अब म सक्दिनँ जस्तो छ, मेरो हातले काम गर्न बन्द भइसकेको छ, म सक्दिनँ होला भन्न थाल्छिन्। तर यति बेलै त्यहाँ चिच्चाउँदै इनुस्के आउँछ र स्याडो थ्रोइङ स्टाइल युज गरी आफ्नो काटाना डौमातिर फ्याँक्छ र त्यो इनुस्केको काटानाले कानाओको काटानालाई डौमालाई काट्न मद्दत गर्न थाल्छ र यहाँ फाइनल्ली कानाओले डौमाको घाँटी काट्न सफल हुन्छन्। यहाँ अब यो रियलाइज गरेर डौमा सक हुन्छ र हँ म त्यस्तो कमजोर हाँसिरासँग फाइटमा हारे, पोइजन बनाउन जान्ने उमेन जसलाई चाहिँ एउटा डिमन स्लेयर भन्न पनि मिल्दैन, ऊ हेर्दा कसैको टाउको काट्न सक्ने जस्तो स्ट्रङ देखिँदैन, ऊ त हेर्दा काटानालाई चलाउन पनि नजान्ने जस्तो देखिन्छ, यति त्यस्तो कमजोरसँग म हारेको हो भने म त एकदमै प्याथेटिक छु, मैले यो समाजको लागि कति गरेँ, सो म अझै मर्नु हुँदैन, म फेरि रिजेनेरेट हुनुपर्छ, म लर्ड मुजान जस्तै गिभ अप गर्दिनँ भन्छ। तर यहाँ डौमाले आफ्नो सबै शरीर जलेर खतम हुन लागेको रियलाइज गर्छ र मलाई म मरे नि केही हुँदैन, मलाई मर्नबाट डर लाग्दैन भन्दै आफ्नो पास सम्झिन्छ र मेरो बाबा एउटा हरामी थिए जो मेरो कल्ट फाउन्डेसनको महिलाहरूसँग नाजायज सम्बन्ध राख्ने गर्थे, आमाले उनीहरूलाई स्ट्याब गरेर मार्ने गर्थिन् र एक दिन उनले आफैलाई पोइजनले मारिन् र त्यति बेला म उनको चिन्ता गर्नुको साट्टा उनले मर्ने बेला मेरो रुम फोहोर नगरिदिउन् भनेर सोच्दै थिएँ। म त्यति बेला डेमन भइसकेको थिएन, सो रगतको स्मेल मलाई राम्रो लाग्दैन थियो। सो मैले त्यो रुममा खुल्ला हावा आओस् भनेर चाहन्थेँ। मैले त्यति बेला एक पलको लागि पनि दुःख फिल गरेन। अनि गएर 20 वर्षको उमेरमा म डिमन बने र 100 वर्षभन्दा बढी बाँचिसकेँ। मान्छेको फिलिङहरू मलाई केही मतलब राख्दैन भन्दै हुन्छ। र अब डौमा मरेपछि सिन्बुलाई भेट्छ, जहाँ सिन्बुले उसको टाउको समाउँदै ओ तिमी फाइनली मर्यौ, यो त राम्रो भयो, अब म आनन्दसँग बस्न सक्छु भन्छ। यहाँ अब डौमाले अँ तिमी सिन्बु हौ या कानाए भन्छ, जुन सुनेर सिन्बुले त्यो केही फरक पर्दैन, मेरो ठुली दिदी या म जो भए तिमीलाई देखेर हामीलाई अति रिस उठ्थ्यो भन्छ। यहाँ अब डौमाले त्यो पोइजन अति पावरफुल थियो, मैले अन्त्यसम्म त्यसको मेसो पाएन भन्छ। यहाँ सिन्बुले मैले नि त्यस्तै सोचेकी थिएँ, तामायो नाम गरेको डेमनले हामीलाई त्यसमा हेल्प गरेकी थिइन् भन्छ, जुन सुनेर डौमा अचम्म पर्दै हँ तामायो त्यो आइमै भन्छ। यहाँ अब सिन्बुले तर यो अति फ्रस्ट्रेटिङ छ, म चाहिँ म एक्लैले बनाएको पोइजनले तिमीलाई मरेको हेर्न चाहन्थेँ, तर पनि केही छैन, तिमी अन्तिममा मरेको देखेर मलाई खुसी लागेको छ। हुन त डिमनहरूको हेड मुजान अझै जिउँदो होला, तर त्यो नि ठिकै छ, मेरा साथीहरूले उसलाई नि छिटै मारिदिन्छन्, म यसको बारेमा स्योर छु भन्छ। यहाँ अब यति बेलै डौमा अर्कै एक्सप्रेसन दिँदै वाह यो के हो भन्छ। सिन्बुले अँ के भयो भन्छ। डौमाले अब मसँग मेरो मुटु छैन, तर पनि मलाई यो धड्केको जस्तो फिल भइरहेको छ, कि यसैलाई मान्छेहरूले लभ भन्ने गर्छन्, तिमी क्युट रहेछौ सिन्बु भन्छ। सिन्बु यहाँ अचम्म पर्छ। यहाँ डौमाले यस्तो फिलिङ नि साँच्चै हुने रहेछ है, भनेपछि स्वर्ग र नर्क पनि हुन्छ होला, हे सिन्बु के सँगै नर्क जान चाहन्छौ त भन्छ। तर सिन्बु यहाँ स्माइल गर्दै म तिमी पछि आउँछु, तिमी काम नलाग्ने बास्टर्ड भनिदिन्छ र यहाँ अब प्रिजनमा इनुस्केले त्यही डौमाको टाउको जलेको ठाउँमा गई उसलाई किच्दै यो खाते अब बल्ल मर्यो भन्दै चिच्चाउँछ र हाँस्न थाल्छ। र यहाँ अब यति बेलै इनुस्केले तान्जिरो र जेनित्सुसँग पहिला गरेको कुरा सम्झिन्छ, जहाँ इनुस्केले मेरो आमा हुनु हुँदैन, मलाई उहाँ याद हुनुहुन्न, सो त्यही भएर मेरो कोही पनि आमा हुनुहुन्न होला भन्छ। तर जेनित्सु र तान्जिरोले त्यस्तो नभन, तिम्रो आमा पक्कै हुनुहुन्थ्यो होला, तर केही कारणले गर्दा छोड्नु पर्यो होला, नभए तिमीले सानोमा लगाएको कपडामा कसैले तिम्रो इनुस्के नाम किन लेखिदिन्थ्यो होला त, पक्कै त्यो तिम्रो आमाले गर्नुभएको होला, म ढुक्क छु, उहाँले तिमीलाई अति माया गर्नुहुन्थ्यो होला भनेको सम्झिन्छ र आफ्नो मम्मीलाई सम्झिँदै यहाँ इनुस्केले आँसु बगाउँछ। यहाँ अब यता कानाहोले सिन्बुको बटरफ्लाई सेपको हेयरपिन डौमाबाट पाउँछिन् र त्यो देखेर इमोसनल हुन्छन् र हामी थाहा पाउँछौँ कि अब कानाहोले आफ्नो राइट आँखाबाट धेरै देख्न सकिरहेकी हुँदैनन् र कानाई मरेको बेला आफू रुन नसकेको कुराको लागि दुःख मान्छिन् र सबै रुँदै थिए, तर म रुन सकिनँ, म दुखी मात्र थिएँ, सबै मसँग दयालु थिए, सो त्यही भएर मैले आफ्नो मनलाई सान्त्वना दिनको लागि कयौँ बहाना बनाएँ। पहिला मलाई कानाईहरूले एडप्ट नगर्दासम्म हामी रुँदा मान्छेले हामीलाई हान्ने गर्थे, मेरा कयौँ दाई भाइहरूले नराम्रो ठाउँमा पनि कुटाइ खाएका थिए, त्यही भएर म रुन छाडिदिएर पछि मलाई रुनै आएन, सो I'm sorry कानाई, तर यो चोटि मैले गरेँ, मैले मेरा साथीहरूको लाइफको भ्यालु बुझेर उनीहरूले मेरो मद्दत गरे, म एक्लै यो गर्न सक्दैन थियो होला, तर एउटा साथी मेरो मद्दत गर्न आए भन्दै त्यो हेयरपिन हेर्दै रुन्छन्। र यति बेला यहाँ सिन्बु र कानाई आएर कानाओको टाउकोमा हात राख्दै तिमीले राम्रो गर्यौ भन्छन् र गायब हुन्छन्। र यता हामी अर्कै ओल्डमा सिन्बु र कानाईलाई उनीहरूको बुवा आमासँग खुसी भएको देख्छौँ र यहाँ अब फाइनली सिन्बुले सुरु गरेको ब्याटल कानाओ र इनुस्केले जित्छन् र डौमाको यहीँ इन्ड गरिदिन्छन् र यो फाइट पनि यहीँ नै सकिन्छ। सो गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोमा कमेन्ट गरेर लाइक गरेर पक्कै धेरै सपोर्ट गर्नुहोला, अनि बल्ल यो भिडियो धेरैजनासँग पुग्नेछ। आजको लागि यति नै। Thanks for watching and see you soon.